गाइज, आज हामी यहाँ डाँडामा आउँदाखेरि पहिलाको हाम्रो जवानीको यादहरू आयो। अनि म मेरो बुढीलाई प्रश्नहरू गर्छु, उसले उत्तर दिन्छ, कतिको सम्झेको रहेछ। फर्स्टमा तिमीले मलाई कहाँ भेटेको बुढी?
अँ।
त्यहाँ चाहिँ म के गर्दै थिएँ त बुढी? ए, अनि म कस्तो ड्रेस लगाएर बसेको थिएँ त?
एउटा
फर्स्टमा तिमीले मलाई कहाँ भेटेको बुढी?
विशाल बजारमा होला। विशाल बजार।
होइन, विशाल बजार भनेको कहाँको विशाल बजार? काठमाडौँको
गाईघाटको। पसलमा सपिङ गर्नु जाँदाखेरि।
गाईघाटको विशाल बजारमा। अनि त्यतिखेर साउजी त हो कि, तर मैले भनेको प्रश्नको उत्तर मात्रै देऊ न।
साउजी हो कि? अँ।
त्यहाँ चाहिँ म के गर्दै थिएँ त बुढी? याद छ कि छैन है?
लुगा बेच्दै हुनुहुन्थ्यो।
ए, लुगै बेच्दै थिएँ कि? रियल्ली?
थाहा छैन।
Are you sure?
बिर्सेँ। पसलमै हो कि?
फर्स्टमा देख्दाखेरि चाहिँ
अँ, पसलमै हो, मैले देखेको पसलमै हो।
हो?
अँ।
ए, अनि म कस्तो ड्रेस लगाएर बसेको थिएँ त?
एउटा व्हाइट टी सर्ट थियो जस्तो लाग्छ। व्हाइट टी सर्ट अनि हाफ प्यान्ट थियो कि?
Half pant.
Half प्यान्टमा।
अनि म त्यतिखेर मोटो थिएँ कि दुब्लो थिएँ कि भर्खरको चिटिक्क थिएँ कि अलिक डेन्जर थिएँ कि कस्तो थिएँ?
थिएन, त्यस्तो मोटो थिएन। अँ, त्यस्तो मोटो पनि थिएन। कपाल चाहिँ ह्यान्डसम हुनुहुन्थ्यो।
ह्यान्डसम थिएँ कि?
कपाल पहिलाको यो छोटो भयो यति त्यो के अरे हल्का कपाल लामो लामो थियो, सुकुटे हुनुहुन्थ्यो। यस्तै यस्तै थियो होला।
ए बाफ।
यस्तै भन्दा तर एकदम ह्यान्डसम कि, यस्तो राम्रो है, हाँस्दा पनि बा म त फिदा भएँ।
ए, अनि भनेपछि हाफ प्यान्ट र भेस्टमा देखेको?
हाफ प्यान्ट के यस्तो के अरे? अँ।
Long half pant, जिन्सको लङ हाफ प्यान्ट।
अँ, लङ हाफ। अँ।
ए ल ठिक छ। अनि त्यतिखेर नै तिमी मेरो चाहिँ एकदमै उ भइगयो है, मनमा नै मेरो हृदयको राजा जस्तो बनिहाल्यो।
यस्तो ह्यान्डसम देखेको कि मैले। किन भनेर पछिबाट हेरेको त काठमाडौँबाट आउनु भएको रहेछ नि त भर्खर। सहरको यस्तो हेर्छु मान्छे टक्क चस्मा हालेर है, चस्मा लाउने चाहिँ त्यति बेलादेखिकै हो कि तपाईँको होइन?
भनेपछि केटी फसी।
फसी, राम्रै ठाउँमा फसी।
ए हो, ल अनि जे होस् याद रहेछ। अनि भनेपछि अहिले पनि त्यत्तिकै स्टिल म त्यस्तै ह्यान्डसम देखिन्छु कि अलिकति घटी बढी केही भएको छ?
होइन, ह्यान्डसम चाहिँ यस्तो हुँदो रहेछ कि बुढा, मान्छे पहिलाको यङमा भन्दा अझै झन् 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 मान्छे चाहिँ ह्यान्डसम हुँदो रहेछ। मलाई चाहिँ मेरो बुढा अझै धेरै ह्यान्डसम भएको जस्तो लाग्छ।
ए, भनेपछि अझै म्याच्योर भएपछि झन् ह्यान्डसम।
त्यो चाहिँ अर्कै किसिमको एकदम म्याच्योर्डवाला ह्यान्डसम देखिन्छ क्या, राम्रो ह्यान्डसम देखिन्छ।
ए, भनेपछि यो त माया गाढै रहेछ त्यसो भए।
बुढा पनि ठ्याक्क निस्केछ क्या त्यहाँ।
ल जे होस्, मैले चाहिँ तिमीलाई फर्स्टमा देख्दाखेरि चाहिँ तिमी चाहिँ सेतो कुर्ता सुरुवालमा थियौ क्यार,
अँ, सेतो कुर्तामा। अँ,
तल चाहिँ फित्ते चप्पल लगाएको थियो।
छ्या, फित्ते चप्पल भनेर फेरि बेइज्जतै गर्यो। उता न।
फित्ते चप्पलै हो, फित्ते चप्पल लाउँथिन् मेरी बुढीले।
अँ।
अनि कि त त्योभन्दा अर्को लगायो भने कि एउटा त्यो के अरे पान्डा सुज स्टाइलको त्यो लाएर आउँथ्यो, फिटी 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 हिँड्दै गाईघाट बजार।
अँ। अँ।
अनि जे होस् भेटघाट भएको 4 वर्षको चिनजानपछि हाम्रो बिहे पनि भयो, माया प्रेम पनि बस्यो।
आज बिहे भयो। बस्छु।
अनि मैले प्रभुलाई चिनाउने मौका पनि पाएँ मेरो श्रीमतीलाई। अनि ऊ मार्फत धेरैजनाले फेरि उसको घर परिवारको सदस्यहरूले प्रभुलाई चिन्ने मौका पाउनुभयो।
देखाउनु।
हामीले धेरैजनालाई जे होस् प्रभुमा एउटा जित्ने मौका पाएको छौँ, त्यसमा खुसी पनि छौँ। र हाम्रो पहिलो प्रेम चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन गाइज।
हुँदैन।
र जिन्दगीमा दुःख सुख अब बुढो भइन्जेलसम्म हामी एकअर्कालाई माया प्रेम गरेरै बस्ने हो, सहयोग गरेर साथ दिएर बस्ने हो, होइन त बुढी?
आमेन।
ल thank you, Jay Masih guys, bye bye, नमस्कार।